नमस्कार। कक्षा 11 मा पढ्नु परीक्षा दिनलाई तयार हुनुभएका कक्षा 11 सँग सम्बन्धित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूको परीक्षाको लागि नै अत्यन्त महत्त्वपूर्ण वान एक्ट प्ले रिफन्डको आज मैले समरी लिएर आएको छु र यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला र परीक्षामा असाध्यै राम्रो गर्नुहोला र स्पष्ट र सरल भाषामा म यसका सबै कुराहरू तपाईहरूलाई आज भिडियो मार्फत डिस्प्ले पनि गर्न खोजेको छु। त्यसो भएको हुनाले यसलाई राम्रोसँग सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है त। रिफन्ड भन्ने एउटा समरी छ। रिफन्ड तपाईँको चाहिँ वान एक्ट प्ले हो, यो अन्तिम नै लेसन हो भन्नुपर्छ लिटरेचर सेक्सनको कक्षा 11 को। त one act play Refund is written by Fritz Karinthy, a Hungarian writer ले लेखेको एउटा यो एकाङ्किक नाटक हो Refund. The main theme of Refund is that education should develop our thinking skills, not just prepare for us for exam, and success in life cannot always be used to judge whether education was useful or not. र यो रिफन्डको मुख्य उद्देश्य यो चाहिँ हङ्गेरियन राइटरले लेखेको एउटा एकाङ्किक नाटक हो र यसको मुख्य उद्देश्य भनेको शिक्षाको चाहिँ यो थिङ्किङ स्किल, हाम्रो थिङ्किङ स्किलको विकास हुनुपर्छ शिक्षाबाट, not just prepare us for exam. परीक्षाको लागि मात्रै तयारी हुने होइन, वास्तवमा थिङ्किङ स्किल नै विकास हुनुपर्छ भन्ने कुरा यसको मुख्य उद्देश्य हो। र सक्सेस इन लाइफ र जीवनमा सफल भनेको cannot always be used to जज whether education was useful or not. र जीवनको सफलता भनेको कुरा चाहिँ यो एउटा शिक्षाको फाइदा थियो, फाइदाजनक छ अथवा छैन भन्नेबाट चाहिँ यसको जज गरिनु हुँदैन। जीवनको सफलता भन्ने कुरा यो हुनु हुँदैन भन्ने कुरा पनि यो कथाले देखाउन खोजेको छ। किनभने जीवन जिउने तरिका सिक्नुपर्छ र परीक्षा दिँदैमा परीक्षामा मात्रै पास हुँदैमा जीवन जिउन सकिन्छ भन्ने कुरा पनि होइन, किनभने जीवनमा व्यवहारिकता पनि चाहिन्छ भन्ने कुरा पनि यो कथाको मुख्य उद्देश्य थियो। र Refund is a funny and smart story about a man named Wasserkopf who goes back to his old school after many years. र धेरै वर्षपछि यो एउटा धेरै वर्षपछि एउटा पात्र अथवा मान्छे भनौँ न, एउटा चाहिँ पात्र वासरकफ चाहिँ आफ्नो स्कुल गएको कहानी, एउटा रमाइलो कहानीबाट यो एकाकी नाटक सुरु हुन्छ। र त्यसैले हामी के भन्न सक्छौँ भने यो एउटा रहस्यमय र हास्यास्पद नाटक हो जहाँ एकजना मानिस वासरकफ आफ्नो पुरानो विद्यालयमा पुग्छ धेरै वर्षपछि र भन्छ कि उसको पढाइबाट केही पनि फाइदा पाएन। ल हेर्नुहोस् है, he thinks that his education was useful थिएन, useless थियो, because he has not been successful in life and he believes the school is responsible for his failure. So he demands a refund of his tuition fees. ल हेर्नुहोस्, र ऊ चाहिँ के छ भन्दाखेरि विद्यालयमा पुग्छ र भन्छ कि उसले पढाइबाट केही पनि फाइदा पाएन, उसले जीवनमा कुनै सफलता नपाएकोले विद्यालयले असफल बनाएको ठान्दछ र उसले फिस फिर्ता माग्न आउँछ। हेर्नुहोस्, उसको चाहिँ आउनु कारण चाहिँ फिस फिर्ता ल्याउनुहोस्, मेरो जीवनमा पढेर केही पनि भएन भनेर चाहिँ उसले फिस फिर्ता माग्न आउँछ। Wasserkopf meets the principal of the school and argues that since he did not gain anything from school, he wants his money back. At first, the principal is surprised, but instead of rejecting him immediately, he calls a staff meeting and discusses with the teachers what they should do. ल हेर्नुहोस्, त्यसपछि वासरकप विद्यालयको प्रधानाध्यापक प्रिन्सिपलसँग भेट गर्छ र भन्छ, म असफल छु, मलाई पढाइको फाइदा भएन, मलाई ट्युसन शुल्क फिर्ता देऊ। सुरुमा प्रधानाध्यापक छक्क पर्छन्, तर तुरुन्तै सबै शिक्षकहरूको बैठक बोलाउँछन्। ल हेर्नुहोस्, त्यसपछि यहाँ चाहिँ अब पैसा फिर्ता माग्यो, के गर्ने अब चाहिँ पैसा फिर्ता दिन त सकिँदैन भनेर चाहिँ उसले स्टाफ फिर्ता चाहिँ बोलाउँछ। The teachers make a clever plan. They decide to take a re-examination of Wasserkopf, but their real idea is not to fail him. Instead, they will ask him questions and pass him on purpose, even if his answers are wrong. Their goal is to prove that he is still a good student and therefore does not deserve a refund. शिक्षकहरूले मिलेर एउटा चलाक योजना बनाउँछन् उनीहरूले, र उनीहरूले भन्छन् हामी उसलाई फेरि परीक्षा रिएक्जामिनेसन लिन्छौँ, तर योजना यस्तो हुन्छ जसरी भए पनि पास गराउने, चाहे उसले गलत उत्तर देओस्। यसरी देखाइन्छ कि वासरकप एउटा असल विद्यार्थी हो र रिफन्ड माग्ने योग्य छैन भन्ने कुरा उनले देखाउने एउटा योजना बनाउँछन्। The re-examination begins. Teachers from different subjects like history, geography, physics and mathematics ask questions. Wasserkopf gives funny, silly and sometimes rude answers. But the teachers are very smart. They twist his answers and say he is thinking deeply or cleverly. For example, when he gives a wrong or a strange answers, they give strange answers to make it look correct. ल हेर्नुहोस्, त्यसपछि के हुन्छ भने पुनः परीक्षा सुरु हुन्छ। इतिहास, भूगोल, विज्ञान र गणितका शिक्षकहरू वासरकफलाई प्रश्न सोध्छन्। उसले बेवास्ता, हास्यास्पद र कहिलेकाहीँ अशिष्ट शब्द उत्तरहरू दिन्छ। तर शिक्षकहरू चलाकी गर्छन् र उनीहरूले वासरकफका उत्तरहरूलाई घुमाएर सही देखाउँछन् र उनीहरू उसको अनौठो सोचको प्रशंसा गर्छन्। Now comes an important part. The mathematics teacher asks him a simple math questions. Wasserkopf listens carefully and says, You made a mistake in your calculation. He points out the error correctly. The teacher is surprised, but he smiles. Then the teacher says, okay, let's test you another way. Suppose you paid some amount of tuition fees. If we refund it to you with interest, how much money should you get in return? त्यसपछि सबैभन्दा रोचक भाग चाहिँ गणित शिक्षकसँग हुन्छ। गणित शिक्षकले उनीहरूलाई उसलाई एउटा गणना सम्बन्धी प्रश्न सोध्छन्। वासरकप उत्तर दिँदै भन्छ, तपाईँले गल्ती गर्नुभयो। ऊ गल्ती ठ्याक्कै पत्ता लगाउँछ र सच्चा उत्तर दिन्छ। शिक्षक चकित हुन्छन् तर मुस्कान साथ भन्छन् उसले गल्ती उत्तर दिँदाखेरि र चाहिँ शिक्षकले भन्नुहुन्छ कि तपाईँले उत्तर चाहिँ गल्ती गर्नुभयो भनेर भन्छन्। तर मुस्कान साथ फेरि भन्छन्, ठिक छ, ठिक छ, अब यो भन, यदि हामीले तिमीलाई तिर्नु परेको शुल्कमा ब्याज थपेर फिर्ता दिनु परेको भए कति पैसा तिमीलाई दिनुपर्ने हुन्थ्यो? ल तपाईँले चाहिँ उत्तर चाहिँ यो गल्ती दिनुभयो। हेर्नुहोस् वासरकप, अब हामी तपाईँलाई एउटा उत्तर दिन्छौँ, ल ठिक छ, तपाईँले जित्नुभयो, ल भन्नुहोस् कति पैसा चाहिँ तपाईँलाई फिर्ता दिनु पर्यो त्यसो हो भने अहिलेसम्म पढेको ट्युसन फिसको ब्याजमा ल भन्नुहोस् भनेर एउटा चलाकीपूर्ण क्वेसन फेरि म्याथमेटिक्स टिचरले उसलाई पुनः सोध्छन्। Quickly calculates and gives the correct answer. The teacher checks the answer and happily says, you are right. That means you are good at math. You are a brilliant student. This was the teacher's final trick. Since Wasserkopf gave a correct answer and proved he is smart, they finally declared that he has passed the exam with honors. ल हेर्नुहोस्, र वासरकप तुरुन्तै ठिक जवाफ दिन्छ र सही उत्तर दिन्छ र गणित शिक्षक खुसी हुँदै भन्छन्, तिमी धेरै बुद्धिमानी विद्यार्थी हौ, तिमी गणितमा पक्कै पनि तेज छौ। र यसपछि सबै शिक्षकहरू भन्छन्, वासरकप पुनः परीक्षा सम्मान साथ पास भयो र प्रधानाध्यापक गर्वले घोषणा गर्छन्, ऊ हाम्रो विद्यालयको सफल र होसियार विद्यार्थी हो र त्यसैले ऊ रिफन्ड पाउने योग्य छैन। ल हेर्नुहोस्। At the end of the play, the principal proudly says, "You are a successful and intelligent graduate of our school, so you cannot get any refund." Wasserkopf cannot argue anymore. He leaves the school without getting any money. ल हेर्नुहोस्, घोषणा गरिसकेपछि अब चाहिँ तपाईँ एउटा राम्रो विद्यार्थी हो, त्यसैले तपाईँले अब पैसा पाउनु हुँदैन, पाउनु हुने छैन भनेर चाहिँ उसले भनेपछि उसले कुनै पनि विवाद गर्दैन र ऊ चाहिँ त्यहाँबाट फर्किन्छ, स्कुलबाट पैसा नपाइकन फर्किन्छ। Play ends in a funny and a clever way. It shows how the teachers use their smart thinking and teamwork to handle a difficult situation. It also shows that not all failures in life are because of schools or education. Sometimes people fail because of their own attitude or laziness. र वासरकप केही भन्न सक्दैन, ऊ खाली हात विद्यालयबाट बाहिर जान्छ। विद्यालयका शिक्षकहरूको योजना सफल हुन्छ भन्नेसम्म हामीले चाहिँ यो जुन पढ्यौँ। त्यसपछि के भएछ त भन्दा नाटकको अन्त्य रमाइलो र सन्तोषजनक छ। हेर्नुहोस्, the play ends in a funny and clever way. यो चाहिँ सन्तोषजनक छ र रमाइलो छ र यसले देखाउँछ कि बुद्धि, विलाप र चतुराई प्रयोग गर्दा कठिन समस्याको समाधान गर्न सकिन्छ। It shows how the teachers use their smart thinking and teamwork to handle a difficult situation. It also shows that not all failures in life are because of school or education. Sometimes people fail because of their own attitude or laziness. र बुद्धि मिलाई र चतुराई प्रयोग गर्दा कठिन समस्याको समाधान गर्न सकिन्छ। साथै यसले यो पनि सिकाउँछ कि हर असफल विद्यालयको गल्ती होइन, कहिलेकाहीँ मानिस आफै जिम्मेवारी हुन्छ भन्ने कुरा पनि यसले देखाउँछ। र निष्कर्षमा, in conclusion, Refund is a humorous and meaningful play that teaches us the value of quick thinking and intelligence. It also reminds us that the real worth of education is not always seen in money or success, but in knowledge, skills and attitude. र रिफन्ड एक हल्का हास्य भए पनि गहिरो सन्देश दिने नाटक हो र यसले एकाङ्किक नाटक हो र यसले शिक्षा, सोच्ने तरिका र जीवनमा सफलता कसरी आउँछ भन्ने विषयमा सोच्न बाध्य बनाउँछ भन्ने कुरा यो पाठबाट हामीले सिक्न सक्छौँ भनेर यसरी रिफन्ड एउटा एजुकेसनको प्रहार, व्यङ्ग्य र एजुकेसनसँग सम्बन्धित असाध्यै महत्त्वपूर्ण एउटा एकाङ्किक नाटक हो रिफन्ड। हस्त भाइ बहिनीहरू, thank you for watching my video. Have a good day. र please don't forget to like, comment, subscribe and share. र यो सुरुदेखि अन्तिमसम्म दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुहोला ताकि भोलि परीक्षामा आउने क्वेसनहरू, भोलिका दिनहरूमा परीक्षामा आउने क्वेसनहरू तपाईँहरूले राम्रोसँग लेख्न सक्नुहुनेछ भन्ने आधार वा भन्ने उद्देश्यले यो च्यानलमा मैले रिफन्ड भन्ने पनि भिडियो राखिदिएको छु। र यस्तै खालका अरू चिजहरू तपाईँहरूलाई चाहिएको छ भने प्लिज कमेन्ट बक्समा लेख्नुहोला। र म फेरि भोलिको दिनमा फेरि अर्को भिडियो, महत्त्वपूर्ण भिडियो कक्षा 11 को लागि लिएर आउनेछु भन्दै आजको यस क्लासबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।